तैँले मेरो लागि धेरै खर्च गरिसकिस् बाबु, अब खर्च नगर। अब यसरी खर्च गर्दै गइस् भनेदेखि तैँले त्यो बिहेको ऋण कसरी तिर्छस्?
आफ्नी आमालाई उपचार गरेको पनि कस्तो अब हिसाब गर्छु र आमा मैले। अब तपाईँले कुरा गर्ने त्यो डक्टरसँग नि कुरा गरेँ मैले फोनमा, त्यसले पनि अहिले त खोइ राम्रोसँग कुरै गर्दैन, खालि ढाँट्न खोज्छ। खास कुरो के हो, रोग के हो, किन लुकाउनु पर्यो र हामीलाई?
अरू दाजुभाइले जे जस्तो गरे पनि हजुरलाई कति खर्च लाग्छ, कहाँ लानुपर्छ, हामी सबै बेहोर्छौँ।
ल सिस्टर, यो औषधिको जरुरी छ उहाँलाई, यो खान लिनु होला है।
हस्।
आमा, चन्द्र दाइ।
फोन आइरहेछ।
हेलो।
हेलो चन्द्रे भाइ, खै त पैसो मेरो खातामा ट्रान्सफर गरिदिन्छु भने होइन, खातामा त आएन त।
दाइ, यहाँ आमा बिरामी भएर हस्पिटल आएको, एक दुई दिन टाइम लाग्छ कि?
ए बिहेमा तिमीलाई बाजा बजाउन पर्ने, त्यत्रो पाठो काट्न पर्ने, त्यत्रा मान्छे बोलाएर खुवाउन पर्ने, खर्च गर्ने बेलामा डराएनौ, अहिले आएर यसो भनेर हुन्छ?
को हो र?
दाइ, अब यहाँ हस्पिटलमा मसँग भएको पैसा सबै सकियो, एक दुई दिन त लाग्ला कि? म केही गर्छु नि।
केही गर्ने होइन, अहिले मलाई भेटिहाल। ताल तालकै मान्छे रहेछ नि यार। अब यसले पैसा तिरेन भने यही गाउँमा ल्याएर काम लगाउँछु।
को हो र दाइ? गोकुल दाइ हो र? के भन्नुभयो?
हाम्रो बिहेको पैसा माग्दैछ,
गोकुलले चाहिँ किन मागिरहेको र? हामीले जो जसलाई तिर्नुपर्ने हामी तिरिहाल्छौँ नि, बेकारमा उसले टाउको दुखाउनु पर्ने कुरै छैन। किन धम्क्याइरहेको छ बेकारमा फोन गरेर?
सबैजना पैसा माग्न आएको है गरेर मैले गोकुललाई तपाईँले दिनु अहिले सबैलाई, तपाईँलाई म पछि एकमुष्ट दिन्छु भनेको थिएँ। फेरि आमालाई यस्तो गरेर त ल्याइयो, उसलाई दिनुपर्ने थिएन त मैले।
बेड नम्बर 3 को बिरामीको कुरा यता आउनु त।
म गएर आउँछु एकछिन।
ल बाहिर फार्मेसीमा गएर यो औषध लिएर आउने है त।
ए हुन्छ सर, हस्।
औषधि ल्याएको ल्याइछ, पैसा पुग्ने हो कि नपुग्ने हो?
दाइ यो औषधि ल्याउने नि।
मुना, त्यो ब्यागमा कति छ हेर।
बाबु, यसमा 50,000 छ, यो हजुरले नै राख्नु। अब के के ल्याइराख्नुपर्छ, फारूहरू चलाउनु न है।
तपाईँहरूको बिहेमा लागेको खर्च तिर्नै पैसा यतैतिर सकिएला जस्तो भइसक्यो दाइ। के गर्ने, उता तपाईँलाई नि गोकुलले फोन गरेको गराइछ।
भाइ, आमाको स्वास्थ्यभन्दा बिहेको ऋण ठुलो होइन।
ठुलो त होइन।
पछि सल्लाह गरौँला नि, यो कुरा छोडिदिए औषधि लिएर आइज। बिहेको ऋण त तिराउला नि,
खै पैसाले त पुग्ला जस्तो छैन। कि म एकचोटि चितवनको आमासँग कुरा गरौँ त?
पर्दैन। भर्खर बिहे भएको छ, कस्तो कङ्गालसँग गइछिस् भन्नु होला नि फेरि। तिमी आमाको ख्याल गर, म गोकुललाई गएर बिन्ती पिसाउँछु एक दुई दिन कुर्दै है भनेर। आमाको ख्याल गर्नु, म अलिअलि पैसा जोडजाड जसरी भए पनि गर्छु।
अनि अहिले यति बेला भोलि गयो हुन्न?
गोकुलले आजै भेट्नु भनेको छ, गोकुललाई भेटेर बिन्ती चलाउँछु, मान्छ होला। आमा बस है, पैसा नपुग्ला जस्तो छ, अलिकति पैसाको जोगाड आउँछ, तपाईँलाई केही हुँदैन। हामी ती तिनजना छोरा छौँ नि, केही हुँदैन। आमाको होस आयो जस्तो छ। आमा, आमा, म चन्द्रे। आमा, है भन न आमा, सबै ठिक छ आमा। जति दुःख परे पनि अलिअलि पैसा जो गर्छु, ऋण भनेको पछि तिरौँ। एक दुई दिन बस है आमा। सबैले पैसा ठुलो होइन भन्थे, तर पैसा ठुलै रहेछ। म अलिअलि पैसाको जोगाएर आउँछु आमा।
आमा, आमालाई होस आयो जस्तो छ, हेर्नु त, डाक्टरलाई बोलाउनु न।
डाक्टर साहब, डाक्टर साहब, आमालाई होस आयो,
आमा,
हजुर हजुर।
आमालाई होस आयो।
ए
एक हेरिदिनु।
खै त ल, एकदम खुसीको कुरो है। नआत्तिनुहोस्, औषधिले काम गर्दैछ है।
आमा, आमा,
बाबु, धेरै खर्च नगर बाबु, मेरो लागि खर्च नगर, चिन्ता नगर।
किन त्यसो भन्नुहुन्छ आमा? सम्पत्ति के को लागि चाहियो र? हामीलाई सम्पत्ति होइन आमा, तपाईँको साथ चाहिएको छ। तपाईँलाई केही पनि हुँदैन आमा। कान्छा, कान्छा, कान्छा,
हजुर दाइ।
यहाँ आइज, आमालाई होस आयो, आमालाई होस आयो। हेर त।
आमा, आमा, कस्तो छ आमा तपाईँलाई अहिले?
ठिक छु बाबु, म ठिक छु।
तपाईँलाई केही पनि हुँदैन आमा, ठिक हुन्छ।
ठिक छु म। चन्द्रे, शिव खै? शिव।
शिव दाई खाना लिएर आउँछु भन्नुभएको छ।
दाईहरू पनि आएको थिए, भाउजू दाई। कसले फोन गरेको थियो?
कसको फोन दाई?
बाको। बा,
बाबु चन्द्रे,
तपाईँ कहाँ हुनुहुन्छ बा?
काल्चे, तिमीहरू कहाँ छौ अहिले?
हामी अहिले यहीँ पुणेमै छौँ बा, सबैजना सन्चै छौँ। हजुर हामीसँग यतिका दिनदेखि किन भागिरहनु भएको छ? किन अहिलेसम्म मोबाइल अफ छ? हामी काल्चेबाट पुणे आउँदा पुणेबाट हजुर किन भाग्नुभयो?
पहिला त यहाँ आइज अनि भन्छु। मिल्छ भने त एक्लै आइज, त्यो पनि आजै।
हस्, आमादेखि बा किन यसरी भागिरहेछन्?
बा कहाँ हुनुहुन्छ अरे दाइ?
बा पर हुनुहुन्छ अरे। बालाई हामी पुणेमै छौँ, सन्चै छौँ भन्ने।
ठिकै भनिस् तैँले।
मुना, म जानुपर्छ आमाको ख्याल गर्नु। आमा, म अहिले निस्किन लाग्यो।
ल ल, पिर नगर मेरो।
फोन गर्दै गर्नु है दाइ।
नातिनु है आमा।
ल
होइन?
म छु यहाँ, चिन्ता नगरी जानु। आमा ठिक छ अहिले?
ठिक छु म, ठिक छु, म ठिक छु।
आमा केही खानुहुन्छ?
नै केही खान्न।
आमा तपाईँको अनुहारले अर्कै कुरा बताइरहेछ, यता चन्द्र दाईको अनुहारले पनि अर्कै कुरा बताइरहेछ। मैले तपाईँहरूको केही कुरा बुझ्न सकिरहेको छैन। खासमा हामीले बालाई किन बुझ्न नसकेको र आमा?
40 वर्ष भयो तेरो बाउको र मेरो बिहे भयो। यो 40 वर्षमा मैले त तेरो बाउलाई बुझेको छैन, तैँले के बुझ्छस्? छोडिदिए यो कुरा।
ए यी पार्वतीको खलाको पनि बाख्रा हेर्ने मान्छे छन् र धन्न घर छोडेर हिँड्न पाएका छन्।
अनि
छैनन्, ढोका बन्द छ, बिहेमा गएका होलान्।
ए छोरीको बिहेमा गएका होला न, आउला नि त।
जाउँ जाउँ जाउँ, आउनु न, के हेरेर बस्छ, ढोका बन्द भयो घर।
ढोका बन्द रहेछ, अब घाँस अलिकति ल्याउनु पर्यो।
जाउँ हामी बितिसक्यो। दाइ सन्चै हुनुहुन्छ?
आरामै छु भन्नु पर्यो।
हजुर त आराम जस्तो त देख्दिनँ म।
खै के भन्नु हो, बाँचिरहेकै छु भन्नु पर्यो।
यहाँ भएको सबै अरू उता गयो क्यारे, फेरि हजुर यहाँ एक्लै आउनु भएछ।
दाइ खाना खानुभयो त?
आफैले बनाएर खाएँ।
तिनटा छोरा तिनटा बुहारी श्रीमती भएको मान्छेको हालत यस्तो छ। अब जाउँ हामी।
मेरो बाध्यता व्यवस्था मेरो परिवारलाई त थाहा छैन, तिमीहरूलाई के थाहा होस्।
बुवा,
भाग्यमानी भएस्,
बुवा यहाँ किन एक्लै आउनुभयो? मेरो बिहे भयो बुवा।
थाहा छ।
मेरो बिहेमा किन आउनु भएन बुवा?
त टाढाबाट आएको छस्, भोक लाग्यो होला, प्यास लाग्यो होला, भित्र हिँड,
एकछिन पर्नु बुवा, मलाई भोक पनि लागेको छैन, प्यास पनि लागेको छैन बुवा। मलाई मेरो प्रश्नको उत्तर दिनुहोस्। हजुर आजभोलि हामीभन्दा किन टाढा टाढा हुँदै हुनुहुन्छ? किन भाग्दै हुनुहुन्छ हामीदेखि?
पछि भनौँला। आमालाई कस्तो छ?
भन्नाले
तेरी आमा एउटा रोगले ग्रसित छिन्, त्यही भएर अहिले कस्तो छ भनेर सोधेको।
कुन रोग हो आमालाई थाहा छ हजुरलाई?
तेरी आमासँग मैले जीवन बिताएको 40 वर्ष भइसक्यो। आमालाई कुन रोग छ भनेर मलाई सोध्छस्?
प्रश्नको उत्तर अझै आएन बुवा। मलाई आज प्रश्नको उत्तर चाहिन्छ। हजुर र आमाको सम्बन्ध के हो? किन भागिरहनु भएको छ हामीभन्दा टाढा टाढा? हजुर
पहिले स्याउ र केरा खा।
कुरा लानुहुन्छ स्याउ र केरामा। कुरा स्याउ र केराको होइन बा, कुरो हजुर र आमाको सम्बन्धको कुरा हो। आमा र हजुरको सम्बन्ध के हो? किन आउनुभयो यहाँ एक्लै? बरबाट किन पुढे आउनु भएन? आखिर हामीले के हारेछौँ र बा? किन भाग्नुहुन्छ हामीदेखि? स्याउ र केरा ल्याएको थिएँ। गोकुल दाई,
पन्ध्रे भाइ, हिजो तिमीले मलाई भेट्छु भन्थ्यौ, खोइ त भेटे?
दाई म त यहाँ बाला भेट्न कालची आइपुगेको छु।
तिमी काल्चे जाऊ कि साल्चे जाऊ, मलाई भेटेर जाऊ। तिमीसँग पैसा छैन भने मसँग एउटा उपाय छ।
उपाय? कस्तो उपाय दाइ?
म यता माथि गाउँतिर आएको छु, यहाँ मेरो गोठतिर काम गर्ने एउटा केटो थियो, त्यो पनि कता गयो थाहा छैन। तिमी मेरो गाउँतिर काम गर्न आऊ भाइ, मेरो अलिअलि लिनुपर्ने पैसा पनि कटाउँला, तिमीलाई तलब स्वरूप अलिअलि नगद पनि दिउँला।
माथि गाउँमा के काम हो र दाइ?
अब गाउँमा काम जे पनि पर्छ नि भाइ, पहिला तिमी आऊ न भाइ, महिनावारी हिसाब पनि गरौँला, अरू कुरा पनि गरौँला।
गोकुल दाइ महिनाको कति हुन्छ र?
पहिला काम भन्दा हिसाब पहिला नखोज क्या, पहिला काम गर अनि त्यही अनुसारले हिसाब दिउँला त।
हस्
ल ल ल, यो केटो आयो भने मलाई पनि सहिलो हुन्छ। उता बुद्धि दाइले पनि काम गर्ने केटो खोजिरहेछन्, मेरो पनि पैसा कटाउँछु, उताबाट नै अलिअलि लिन्छु।
को कहाँ जाने कुरा हुँदैछ? फेरि मलाई एक्लै छोडेर कहाँ जान्छस्?
बुवा, हजुरलाई यहाँ बुहारी आउँछ कोर्नुलाई।
बुहारी पढाउन थालेकी छैन अरे, कसरी आउँछ नि यहाँ?
मेरो आफ्नो जन्मदिने बुवाभन्दा बुहारीको जागिर ठुलो होइन बुवा।
अनि अरू आउँदा हुँदैन?
अरू पनि को आउँछन् र बुवा? खोइ
किन? आमा, जेठाका बुढाबुढी, कान्छाका बुढाबुढी उनीहरू आउँदा हुँदैन? किन बुहारीको जागिर बिगार्नु पर्यो?
बा, आमा त बिरामी हुनुहुन्छ, अहिले हस्पिटलमा हुनुहुन्छ। कान्छुले र मुनाले आमालाई कुरिरहेछन्। कान्छी दुई जुकी छ, उता पुडीमा उतै बस्ने भनेर वस्तुभाउ पनि अधेमा ल्याइयो। तुलसा भाउजू घर छोड्न पाउनुहुन्न। शिव त विदेश जाने भनेर पैसा खोज्दै हुनुहुन्छ क्या, पैसा नपाएर छटपटिरहनु भएको छ। त्यही भएर मुनाले जागिर छोडिदियो अहिले, हस्पिटलमा कुरिरहेको छ आमालाई।
अनि अहिले आमा कुन हस्पिटलमा छ?
उतै पुडी नजिकैको हस्पिटलमा।
मलाई खासमा कुन रोग हो?
हस्पिटलमा भनेन?
कुरो लुकाए बा, आमाले पनि कुरो लुकाइन्, रिपोर्ट पनि हेर्न दिँदैनन्। खै किन हो केही थाहा भएन। गोकुल दाइ।
चन्द्रे भाइ, म यहाँ माथि गाउँमा छु, अब मैले अर्को मान्छे राखिनँ है त। ल तिमीले काम त पक्का गर्छौ नि?
गर्छु दाइ।
ल म भरमा परेँ है त।
हस् दाइ, हस्।
ल ल धोका नदेऊ नि फेरि। अनि सुन त, तिमी त आजै आउनु पर्ने भयो नि फेरि,
हस् दाइ, आजै पो?
आइहाल्नु पर्ने भयो।
हस् दाइ। बा, एउटा काम पाएको छु, म त आजै जानुपर्ने।
अनि आउने बित्तिकै जान्छस्?
जानै पर्छ बुवा, फेरि अर्को मान्छे राख्दैन। मैले यो काम गर्न पाइनँ भने आमाको उपचार र तपाईँको उपचार गर्न सक्दिनँ बा। म कुनै पनि हालतले जानै पर्छ यो काम गर्नलाई। बा, यहाँ भोलि मुना आउँछ, म अहिले जान्छु।
अनि बाबु भित्र टेक्दै नटेकी जान्छस्?
यता आफ्नै घर हो बुवा, फेरि टेकाउँला नि।
एउटा घेरो स्याउ र केरा त खाएर जा।
बुवा, म खाँदै गएँ, फेरि उहाँ अर्को मान्छे राख्छ। बस्नु है बा, नआत्तिनु, बुहारी आउँछ। जाउँ बाको हालत यस्तो छ, नजाउँ आमा हस्पिटलमा छिन्, यता बाउ रोगी छन्, उता आमा हस्पिटलमा। हे भगवान्, यो कस्तो परीक्षा लिँदैछौ। बा बस है, गएँ।
नमस्ते। कस्तो छ उहाँलाई? है त सिस्टर? ल यो औषधि कन्टिन्यू गर्दै गर्नु, उहाँको अपरेसन पनि गर्नुपर्ने हुनसक्छ। यो औषधि चाहिँ लिएर आउनुहोस् है, यही दुईवटा है त।
डाक्टर साहब, खासमा आमालाई भएको चाहिँ के हो र?
खासै त्यस्तो केही पनि होइन, आत्तिनु पर्दैन, सामान्य हो, ठिक हुन्छ है। हस्, त्यही औषधि चाहिँ कन्टिन्यू गर्नु है ल्याएर।
आमा, हामीले अहिलेसम्म रिपोर्ट पनि पाएको छैनौँ। फेरि उहाँहरूले पनि केही भन्नै चाहनुहुन्न। खासमा भएको चाहिँ के होला त?
ठिक छ, मलाई केही भएकै छैन, के भन्नु त डाक्टरले?
आमा, म भोलि कालचे जानुपर्छ जस्तो छ। उता बालाई पनि गाह्रो भएको छ अरे, एकचोटि गएर आउँछु।
भोलि जानुहुन्छ? म यता कान्छीलाई पनि म फोन गरिदिन्छु, तपाईँ र कान्छी यता काल्चेतिर जानु, अब उता पुडीतिर नि शिव दाई र भाउजू हुनुहुन्छ, यहाँ म भइहालेँ।
हुन्छ बाबु, त्यसै गरौँ। तपाईँको आमाको ख्याल राख्नु, हामी भोलि जान्छौँ उता।
त्यो हतियामा त्यत्रो विधि गाई भएर जोड्न नपर्ने हामीले। अब यस्तो होला भन्ने के थाहा र? शिवको बुढाबुढीले हालत खराब होला। हुन त्यो चन्द्रे के काम गर्छ भने त्यो कहाँ गएको? त्योसँग भएको पैसा नि सबै सिद्धियो। असाध्यै दुःखमा फस्यो त्यो म र मेरो लागि के गर्नु?
खोइ आमा, मलाई पनि केही राम्रोसँग भन्नुभएको छ। कहाँ हो, के काम हो, केही थाहा छैन।
कहाँ गएर कस्तो दुःख गर्दैछ त्यो चन्द्रे। त्योसँग भएको पैसा नि सबै सिद्धियो, सबै खर्च भइसक्यो।
यतातिर अपरेसन गर्नुपर्ने भयो भने त पैसा नि नपुग्ला।
त्यही त, अब डाक्टरले गर अपरेसन भन्यो भने त गर्नै पर्ला। कसरी गर्ने? अपरेसनै गर्न चाहिँ नपर्दै हुन्थ्यो। सुन्नुहोस् त, सुन्नुहोस् त,
हेलो,
खाना किन नखानु भएको?
खाइसके।
किन ढाँट्नुहुन्छ मसँग? नाति नातिना हुने बेला भइसक्यो, ढाँटेको सुहाउँदैन।
तिमीले खायौ? अहिले कस्तो छ तिमीलाई?
ठिक छ।
छोरा बुहारीलाई किन नभने कि रोग यस्तो हो भनेर?
आज टोपी नखोलिकन खान लाग्नुभयो।
तिमीले खायौ?
तपाईँले नखाई मैले कहिले खाएकी छु र?
मैले खाइसकेँ, अब तिमी पनि खाऊ। म उठेँ।
एउटा कुरा बोल्नुभयो फेरि।
मैले जुठो राखिदिएँ।
आमा, को होला?
तेरो बा धेरै पछि आज कुरा भयो। तेरा बाले आजभोलि खाना खाँदा टोपी खोल्न पनि बोल्न थालेछन्।